जीवन साथी तिमीलाई छ मेरो कसम, जीवन साथी तिमीलाई छ मेरो कसम, नछोडिदेऊ यी हातहरू जनम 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 जनम। जब मैले एक्सन लिन्थेँ यो कार्यक्रम अलिकति अप्ठ्यारोमा पर्थ्यो। हेर्नुहोस् है, मैले चाहिँ त्यो जिन्सीमा अथवा कुनैमा चाहिँ नै त्यो आइडललाई सुम्पेको होइन। म सङ्गीतको आइडल बन्न चाहन्छु, कुनै टेलिभिजन कम्पिटिसनले दिएको आइडल भन्दा पनि। धैर्यता, लगनशीलता, मेहनत, यी तिनवटा चिजले मान्छेलाई सफल बनाउने हो। मैले विवाद भएन भन्दिनँ, म विनर हुँदा पनि विक्रम विनर नहुनुपर्ने थियो, होइन त्यो भन्नेहरू हुन्छन्। छैन, एकदम आफ्नै विशेषता भएका यी तिनजना प्रतिस्पर्धीहरू मुख्य दावेदार हुन्। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। तर अहिले आफ्नो जातलाई कसैले प्यारो गर्छ भने मेरो जातलाई, मेरो भाषा संस्कृतिलाई म चाहिँ नि मान राख्छु अथवा यसको इज्जत गर्छु भन्छ भने त्यसलाई हामीले नकार्न मिल्दैन। एउटा जातले त जित्छ नै, कास्टिजम चाहिँ संसारमै छ, एउटा जातले जित्छ।
PNP Media for unlimited entertainment and news.
दर्शकबिन नमस्कार, PNP मिडियामा यहाँहरूलाई स्वागत छ। म मनोज खड्का। दर्शकबिन, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज पनि PNP मिडियामा एकजना गेस्ट हुनुहुन्छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ नेपाल आइडलका विजेता। अवश्य पनि अनौठो मान्नुभयो होला, सुन्दा पनि अचम्म लाग्यो होला कि नेपाल आइडल फाइनल नभइसक्दा पनि नेपाल आइडलको विजेता कसरी हुनुभयो भनेर। दर्शकबिन, यो उहाँ नेपाल आइडलको विजेता अहिलेको नेपाल आइडलको नभएर आजभन्दा करिब 4 वर्ष अगाडिको नेपाल आइडलको विजेता हुनुहुन्छ। विक्रम राई आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ र तपाईँहरूको मनको खुल्दुली हामी मेटाउने नै छौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
Thank you so much Manojji, अनि PNP media हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम आरामको छ।
अहिलेको नेपाल आइडल फाइनल भइसकेको छैन, विजेता चुन्न बाँकी नै छ, तर तपाईँ त नेपाल आइडलको विजेता हुनुहुन्छ नि, होइन र?
यो चाहिँ नै अहिले एपी1 टेलिभिजनले गरिरहेको फ्रेन्चाइज सो हो नेपाल आइडल। योभन्दा अगाडि 4 वर्ष अगाडि एनटिभी प्लसले गरेको नेपाल आइडल, राष्ट्रव्यापी नेपाल आइडलको चाहिँ म विजेता हुँ भनौँ न एक हिसाबले।
नेपाल आइडल पहिला नै भइसकेको रहेछ, नेपालमा पहिला नै भइसकेको थियो, तर चर्चामा नआउनुको कारण चाहिँ के थियो?
वेल, नाइस क्वेसन्स टु। मैले जहिले पनि भन्ने कुरा एउटै हो कि चर्चा यो अत्यधिक हाइलाइट्समा छ, अत्याधिक बहुचर्चित भनौँ न। यो एउटा चाहिँ एपी1ले गरेको फ्रेन्चाइज सो बनेको हिसाबले पनि त्यो चाहिँ नि कम चर्चा भन्ने त चल्छ नै, यो कुराहरू सबैले कोही प्रश्न हो। अब 4 वर्ष अगाडिको कुरा सम्झनुहोस् तपाईँ, मेरो अनुभवमा 4 वर्ष अगाडि एउटा चाहिँ नि राष्ट्रव्यापी गायन प्रतियोगिता थियो, जुन बेला चाहिँ अत्याधिक मात्रामा गायन प्रतियोगिताहरू टेलिभिजनले ब्रोडकास्ट गर्थ्यो। यस मामलामा को विनर भए को आए त धेरै विनरहरू भए, कति चाहिँ नि टेलिभिजन सो गर्ने, रियालिटी सो गर्नेहरू चाहिँ नि आफ्नो शर्त पुरा नगरी भागे, कतिलाई विनर बनाएर छोडियो। यो विषयमा जनताहरू कन्फ्युजनमा छन्। त्यो बेला फेरि मिडिया अहिले जस्तो सामाजिक सञ्जाल चाहिँ एकदमै चरम उत्कर्षमा छ भन्छु म। सामाजिक सञ्जालहरू अत्याधिक रूपमा सक्रिय छ। त्यो बेला चाहिँ भर्खर आविष्कार हुँदै थियो। यो कारणले चर्चा कम हुनु स्वाभाविक हो र म त्यसलाई स्वीकार गर्छु।
भनेपछि पहिला नै जुन यो नेपाल आइडल भइसकेको थियो, नेपाल आइडलको विजेता तपाईँ भइसक्नु भएको थियो, फेरि यो नेपाल आइडल पहिलो नेपाल आइडल भनेर भनिरहनु के यो स्वाभाविक, यो राम्रो कुरा हो?
एक हिसाबले उहाँहरूको कुराले चाहिँ नि राम्रो पनि हो, तर मेरो लागि अलिकति अस्वाभाविक थियो। दोस्रो कुरा थाहा नपाउने जनताको लागि स्वाभाविक हो र म यो चाहिँ नि थाहा नपाउनेलाई पनि थाहा पाउनुपर्छ भन्दिनँ, त्यो नैसर्गिक अधिकार हो जनताको, त्यो बुझ्न आफूले चाहिँ नि पाएअनुसार बुझ्नु, थाहा पाएअनुसार बुझ्नुसम्म उहाँहरूको अधिकार हो। दोस्रो कुरा यो होइन कि फेरि म चाहिँ नि कुनै नक्कली आइडल अथवा केही भएको चाहिँ होइन। यो चाहिँ आधिकारिक रूपमा चाहिँ नि नेपाल सरकारको अनुमतिमा प्रसारण भएको च्यानल थियो, चाहिँ नि उहाँहरूको चाहिँ नि पर्मिसनमा चलेको एउटा चाहिँ नि सो थियो। यो कारणले गर्दा पनि त्यो प्रथम त थियो नै, तर यसलाई पनि म त्यो विषयवस्तुलाई जोडेर यसलाई चाहिँ सेकेन्ड भनिरहन पनि सक्दिनँ, किनभने उहाँहरूले चाहिँ नि त्यो कुराहरूलाई चाहिँ नि प्रथम नै भनिरहनु भएको छ। उहाँहरूले के बुझ्नुभयो भने विक्रम राई राष्ट्रव्यापी थियो, हामीले चाहिँ नि फ्रेन्चाइज अनुमति लिएर यो कार्यक्रम सञ्चालन गऱ्यौँ, यस हिसाबले हामी चाहिँ नि प्रथम भनेर भन्नुभयो। यस कुरालाई पनि मैले चाहिँ नि ग्रहण गरेँ। दोस्रो
भनेपछि यो नेपाल आइडल चाहिँ पहिलो नेपाल आइडल पहिला भइसकेको थियो भनेपछि यो नेपाल आइडल दोस्रो नेपाल आइडल भनेर भन्नु जरुरत थियो कि थिएन?
जरुरत अभियसली थियो, तर के भने उहाँहरूको चाहिँ नि फरक केमा भइदियो भने फ्रेन्चाइज भन्ने एउटा चाहिँ नि अनुमति अथोराइज्ड हुन्छ। उहाँहरूको चाहिँ नि प्रथमचोटि नेपालमा भित्र आउनु भएकोले उहाँहरूले पनि त्यो कुरालाई चाहिँ नि प्रथम भन्नुभएको हो मेरो विचारमा। दोस्रो कुरा मलाई चाहिँ नि विक्रम राईलाई हामी राष्ट्रव्यापी प्रथम नै भन्छौँ, हाम्रो फ्रेन्चाइज प्रथम नै हो भनेर उहाँहरूले चाहिँ नि एउटा हिसाबले कन्भिन्स गरौँ भनेर जानुभएर मैले त्यो कुराहरूलाई चाहिँ ग्रहण गरेँ।
भनेपछि पहिलाको जुन तपाईँ विनर हुनुभएको थियो त्यो नेपाल आइडलमा चाहिँ फ्रेन्चाइज अनुमति नलिएको हो?
हो, कुनै पनि टेलिभिजन सो गर्दाखेरि अब यो आइडल भन्ने विषयवस्तुलाई चाहिँ नि धेरैले फ्रेन्चाइज लिनुपर्छ, यानि कि यो होइन कि यो नेसेसरी कम्पलसरी छ भन्ने होइन, किनभने फ्रेन्चाइज भनेको चाहिँ उहाँहरूको मापदण्डमा रहेर चलाइने सो हो, उहाँहरूले भने बमोजिम हामी अगाडि बढ्नुपर्छ। तर फ्रेन्चाइज भन्दैमा नेपालमा लागू भएका र नेपालमा चलिरहेका सोहरू चाहिँ नि डुप्लिकेट भन्ने चाहिँ हुँदैन। फ्रेन्चाइज भन्नको मतलब अघि नै पनि भने एउटा उहाँहरूको मापदण्डमा रहने सो हो। यो कारणले गर्दा पनि फ्रेन्चाइज अलिकति मजबुत हुन्छ, अरू सोहरू चाहिँ आफ्नो ढङ्गले चल्ने भएको हुनाले त्यति हाइलाइट्समा आउँदैन, यति कुरा हो।
भनेपछि त्यति बेलाको नेपाल आइडल चाहिँ यति मजबुत थिएन अहिलेको नेपाल आइडल जस्तो।
यो पनि होइन। अहिले मैले अघि नै भने चाहिँ फ्रेन्चाइज भनेको चाहिँ यहाँबाट चाहिँ उहाँहरूले चाहिँ फ्री मेन्टलमा पठाउने हो, उहाँले चाहिँ त्यो कुराको हामीले भनेअनुसार भयो भएन भनेर चाहिँ उहाँहरूले किटान गर्ने हो। अनि चाहिँ नि जस्तै सेन्सर हुन्छ नि यो टाइपको भएर उनीहरूले चाहिँ यहाँको मापदण्ड अनुसार चल्नु पर्ने हुनाले अलिकति कसी लगाएरै उहाँहरूले चाहिँ नि कार्यक्रम गर्नुपर्ने हुँदा झकी झकाउँ राम्रो हुन्छ। मैले जहिले पनि भन्छु हिजोको सोभन्दा चाहिँ आजको चाहिँ हरेक हिसाबले राम्रो छ है। म भएको राम्रो भन्दिनँ, तर अहिले चाहिँ अलिकति आएर फ्रेन्चाइजमा बाँधिएको हुनाले उहाँहरू अलि राम्रो हुनुहुन्छ।
ठिकै छ, फ्रेन्चाइजको कुरा त छँदैछ। अहिलेको नेपाल आइडल चाहिँ जबरजस्ती नेपाल आइडल पहिलो भयो भनिएको हो भन्न मिल्छ कि मिल्दैन?
म
ताकि उहाँहरूलाई थाहा थियो होला नि त पहिला पनि नेपालमा नेपाल आइडल भइसकेको थियो भनेर।
डेफिनेटली अहिले फेरि यो कुरा म खोल्न चाहन्छु, तपाईँको फ्रेन्चाइज अनुमति पर्मिसन लिएर मात्रै पनि हुँदैन। कुनै पनि सो कार्यक्रम तपाईँ नै चाहिँ एउटा अनलाइन चलाउनुहोस्, पर्मिसन चाहिन्छ प्रशासनको। भनेपछि यहाँ पनि चलाउनको लागि प्रशासनको अनुमति चाहिन्थ्यो। त्यसको लागि उहाँहरूले चाहिँ दर्ता भन्ने चिजहरू गर्नुपर्थ्यो। त्यसमा चाहिँ उहाँहरूले पहिल्यै थाहा पाउनु भएको थियो कि नेपाल आइडल पहिल्यै भइसकेको छ। त्यही कारणले गर्दा समस्या परेको हुनाले मसँग सम्बन्धित आयोजकसँग उहाँहरूले एग्रिमेन्ट गर्नुभएको हो। गर्दाखेरि विक्रम राईलाई एग्रिमेन्टमा के लेखियो त, विक्रम राई पहिलो राष्ट्रिय स्तरको नेपाल आइडल हो, हामी उहाँलाई चाहिँ नि ग्रहण गर्छौँ, स्वीकार गर्छौँ र हामीले जुन तरिकाले गल्ती गरौँ त्यसलाई प्रायश्चित गर्छौँ। गल्ती कहाँ छ भने नेपाल आइडल भन्ने पहिल्यै दर्ता भइसकेको छ, टेलिकास्ट भइसकेको छ, विनर घोषणा भइसकेको छ भनेपछि जबरजस्ती उहाँहरूले चाहिँ पहिलो पहिलो भन्दै लानु भएको थियो। यस बिचमा पनि उहाँहरूको चाहिँ कमजोरी केमा भइदियो भने नेपाललाई नेपाली भनिदिएको भए पनि यो चाहिँ नि विवाद अथवा त्यो गर्न चाहिन थियो मैले।
नेपाललाई नेपाली आइडल भयो भनिदिएको
यस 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 तर मैले भित्री रहस्य खोल्नै पर्छ कि म मेरो सहमति बिना अथवा मेरो उपस्थिति बिना पहिलोको नेपाल आइडल र अहिलेको नेपाल आइडलले थोरै सहमति गर्नुभएको छ। त्यस सहमतिमा चाहिँ विक्रम राईलाई सम्मान गर्ने, हामी पहिलो राष्ट्रिय स्तरको नेपाल आइडल घोषणा गर्ने र अहिलेको हामीले यसरी नै चलाउने फ्रेन्चाइज सो पहिल्यै भन्ने हिसाबमा उहाँहरूले चाहिँ कन्भिन्स गर्नुभएको रहेछ।
भनेपछि त नेपालमा यो नेपाल आइडल पहिलो त दुईजना विजेता हुने भयो नि होइन र? एकजना अलरेडी पहिल्यै भइसकेको थियो भने अब फ्रेन्चाइजको नाम लिएर चाहिँ फेरि अर्को विजेता घोषणा गरिँदैछ।
अब पहिलो र दोस्रो भन्दा पनि अब हामीले नेसन वाइज र फ्रेन्चाइज भन्ने कुरालाई चाहिँ पछाडिबाट एउटा चाहिँ ट्याग जोडिनु पर्यो भन्छु म। पहिलोको कुरा छैन, यो सिजनको कुरा भन्दा पनि राष्ट्रिय स्तरको र चाहिँ एउटा फ्रेन्चाइज अनुमति प्राप्त नेपाल आइडल र राष्ट्रियको चाहिँ यो हो भन्ने चाहिँ लाग्छ मलाई, त्यो भन्नुपर्छ जस्तो लाग्छ।
पहिल्यै एउटा चिज भइसकेको छ, फेरि त्यो चिजलाई चाहिँ ढाकछोप गरेर चाहिँ फेरि अर्को चिज ल्याउने चाहिँ यो सरासर गल्ती हो जस्तो लाग्दैन?
गल्ती मेरो मसँग सम्बन्धित आयोजकले पनि गर्नुभएको छ। जबकि विक्रम राई विनर जीवितै हुँदाखेरि, यही क्षेत्रमा क्रियाशील हुँदाखेरि किन आइडल भनिँदैछ। उहाँहरूले चाहिँ सुरुमा चाहिँ नि हामीले फ्रेन्चाइज हो, उहाँहरूको के दाबी भयो भने हामी चाहिँ फ्रेन्चाइज चाहिँ पहिल्यै हौँ। फेरि मैले त्यसलाई चाहिँ नि फ्रेन्चाइज विदाउट फ्रेन्चाइजको हामी फ्रेन्चाइजलाई पहिलो भन्नु हुँदैन भन्नेपट्टि पनि लागेन के। र दोस्रो कुरा कलाको सम्मानले गर्दाखेरि विक्रम राईलाई चाहिँ हामी एपी1ले सम्मान गर्छौँ भनेर चाहिँ नि उहाँहरूले भन्नुभयो। म त्यति हुँदाहुँदै उहाँहरू लोयल रूपमा डाउन टु अर्थ चाहिँ नि प्रस्तुत हुनुभयो भने मैले किन धेरै बखडा झिक्ने भनेर मैले त्यसलाई चाहिँ नि समर्पण गरेँ हौँ एउटा हिसाबले। तर यो होइन कि टाइटल बेच्यो अथवा चाहिँ नि बाइकसँग साट्यो अथवा जिन्सीसँग साट्यो भन्ने चाहिँ होइन।
तपाईँ पहिला नै नेपाल आइडल भइसक्नु भएको छ, अबको नेपाल आइडलमा विक्रम राईलाई त्यति एउटा सम्मानले काफी छ, त्यति एउटा सम्मान पर्याप्त छ, के लाग्छ तपाईँलाई?
वेल क्वेसन्स, यो मलाई तपाईँको चाहिँ नि अहिलेको नयाँ एकदमै काफी छ भन्ने सवालमा म कसरी प्रस्तुत हुन्छु भने अब मेरो पहिचान गुमेको होइन। मैले चाहिँ जुन तरिकाले मेरो एक्सन के त, अब जस्तै तपाईँले चाहिँ नि फर्स्ट गर्दै हुनुहुन्छ यहाँनिर भनेर मेरो चाहिँ नि एक्सन के त, मेरो चाहिँ नि एउटा भित्री कुरा के त भन्ने हुन्छ नि त दर्शकको। यस विषयमा चाहिँ म के भन्छु भने जब मैले एक्सन लिन्थेँ यो कार्यक्रम अलिकति अप्ठ्यारोमा पर्थ्यो। हेर्नुहोस् है, यो कार्यक्रमले अहिले कलाकार उत्पादन गरेको छ, सङ्गीतलाई चाहिँ नि उत्थान गरेको छ। यो विषयमा राम्रो छन् भने मैले किन चाहिँ त्यहाँ अवरोध खडा गर्ने त? मैले एक्सन लिएँ भने त कानुनी प्रक्रियाबाट जानु पर्थ्यो, विक्रमको मानहानीको विषयमा जानु पर्थ्यो, यो कारणले गर्दा कार्यक्रमलाई अवरोध हुन्थ्यो। यो मैले चाहिनँ। हामी त त्यो फेजबाट आउँदाखेरि तपाईँले भने जस्तै दर्शक श्रोताहरूले पनि विक्रमलाई चिन्नुहुन्न, यो कारणले गर्दा पनि हामीलाई पीडा छ। यही नदोहोरियोस्। अहिले त कम्तीमा टप 18देखिका कलाकारहरूको इस्टाब्लिस भएको छ, करियर स्थापना भएको छ, स्थापित हुनुभएको छ भनेपछि सानो बखडा झिकेर चाहिँ नि कार्यक्रमलाई अवरोध गरौँ भन्ने सोचिनँ। त्यही भएको कारणले म त्यो टाइटलको मायाभन्दा पनि फ्रेन्चाइज उहाँहरू फर्स्ट हो, राष्ट्रिय स्तरमा आधिकारिक विक्रम राई थियो भन्ने चाहिँ म अवगत गराउन चाहन्छु।
भनेपछि तपाईँको विचारमा चाहिँ नेपाल आइडल, यो अहिलेको नेपाल आइडल फ्रेन्चाइज नेपाल आइडल सुरु हुनुभन्दा अगाडि चाहिँ नेपालमा पनि पहिला नेपाल आइडल भइसकेको थियो, जसको विनर चाहिँ विक्रम राई हुनुहुन्थ्यो। उहाँलाई पनि असर नपरोस्, उहाँलाई पनि मानहानि नहोस् भन्ने किसिमले एउटा सम्झौता गरेर अगाडि बढाउनु भएको भए सायद समस्या हुँदैन थियो होला।
सम्झौता त्यही त जब उहाँहरूले चाहिँ मलाई
पहिले दर्शकहरूमा चाहिँ पहिले नेपाल आइडल भइसक्यो, तर यो फ्रेन्चाइजी रूपमा हामीले भित्राउँदैछौँ है भनेर दर्शकहरूमा चाहिँ यो स्पष्टीकरण दिनुभएको भए सायद अहिले यस्तो अवस्था आउँदैन थियो भने होला।
समय चाहिँ अलिकति तलमाथि भएको छ, तर चाहिँ नि उहाँहरूले ग्रहण स्वीकार गर्नुभएको चाहिँ अस्ति भर्खर सबैले थाहा पाउन सर्वविदितै छ। नेपाल आइडल टिम र एपी1ले मलाई चाहिँ नि बोलाएर एउटा चाहिँ नि सम्मान गर्नुभयो, तपाईँलाई हामीले स्वीकार्यौँ, तपाईँ नेपाल राष्ट्रिय स्तरको नेपाल आइडल नै हो भनेर चाहिँ नि अहिले मिडियामा त्यही छ, एउटा चाहिँ नि जिन्सी दिएर मलाई चाहिँ नि सम्मान गर्नुभएको, त्यसलाई मैले ग्रहण गरेँ। यो चाहिँ मैले जहिले पनि भन्छु, मैले चाहिँ त्यो जिन्सीमा अथवा कुनैमा चाहिँ नि त्यो आइडललाई सुम्पेको होइन, मैले त्यो कठिन परिस्थितिलाई चाहिँ नि सहजता प्रदान गरे आउँ भन्छु।
भनेपछि भित्री मन अझै पनि दुखिरहेको छ विक्रम राईको, आफूलाई अलिकति खिन्नता बोध त भइरहेकै छ।
दुख्नु स्वाभाविक हो, तर दुखाइ आफूलाई दुखाइ सहेर पनि अरूलाई चाहिँ नि केही योगदान गर्नु उसको महानता हो।
कसरी निहालिरहनु भएको छ अहिलेको नेपाल आइडललाई
नेपाल आइडललाई मैले मात्र होइन, सम्पूर्ण दर्शकले अत्यन्तै चाखलाग्दो तरिकाले हेरिरहनु भएको छ।
तपाईँको आफ्नो विचारमा?
विभिन्न कन्ट्रोभर्सियल कुराहरू आए यस विषयमा म त त्यस्तो मेन इस्यु त लाग्दैन। मेन इस्यु त विक्रम राईसँग सम्बन्धित थियो, मैले मात्रै त्यसलाई एक्सन नल्यायो। अरू कन्ट्रोभर्सीहरू त्यो चाहिँ नि एउटा चर्चाको लागि चाहिँ जुन कन्ट्रोभर्सीले गर्दा नै त चर्चा आइरहेछ। अहिले व्यवस्थित तरिकाले आइडल सो भइरहेछ र सम्पूर्ण अहिलेको सामाजिक सञ्जालहरूमा चाहिँ नि नेपाल आइडल भाइरल भइरहेछ। यो हाम्रो लागि, कलाकारको लागि, कलाको लागि र नेपाली सङ्गीतको लागि अत्यन्तै प्लस पोइन्ट हो। यसरी हेर्छु म।
नेपाल आइडलमा धेरै विवाद भए अडिसन राउन्डदेखि नै, जतिसुकै जेसुकै विवाद भए पनि, तर अहिलेको अवस्थामा यो एकदमै ठुलो विवाद हो कि नेपालमा नेपाल आइडल पहिल्यै छानिसकेको छ भनेपछि अर्को नेपाल आइडल फेरि पहिलो नेपाल आइडल चुनिँदैछ भनेपछि यो त झन् विवादको अहिलेसम्मको एकदमै ठुलो विवाद रह्यो नि, होइन र?
मैले भने नि कन्ट्रोभर्सी हुन्छ, सामान्य सानोतिनो जातिगत विवादहरू हुन स्वाभाविक हो, जजको विषयमा विवाद हुन स्वाभाविक हो, तर यो त विधिसम्मत थियो नि त। यो विवादले त निकै ठुलो रिस्क लिनु पर्थ्यो। यो कारणले गर्दा यो मैले त्यो कुरालाई चाहिँ खासै प्रायोरिटी दिइनँ।
मैले चाहिँ नि कलाको लागि यो मेरो जहिले पनि म भन्छु थोरै समर्पण हो, मैले त्यो कठिन बाटो चाहिँ सहजता बनाइदिए हुँ।
ठिकै छ, हामी रमाइलो कुराकानी अझै गर्ने नै छौँ। PNP media हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई विक्रम राईको यो सुमधुर स्वरबाट चाहिँ कुनै एउटा गीत गाइदिएर सुनाइदिनुहोस् न।
मेरो गीतहरू त बजारमा भनौँ एउटा युट्युबतिर धेरै नै छन्, हिट नहुनु अब फरक कुरा हो, धैर्यता गर्नुपर्छ, एक दिन राम्रो अवश्य हुनेछ भन्ने लाग्छ। अहिले चाहिँ नि लास्ट टाइम मैले जीवनसाथी भन्ने गीतलाई मेल भर्सन गरेको छु क्या, त्यो चाहिँ नि मेरा शुभचिन्तकहरूले, मेरा फ्यान्सले अत्याधिक रुचाइदिनु भएको छ। मैले भनिसकेँ हिटै त होइन तर केही हदसम्म राम्रो रेस्पोन्स भएकोले त्यो गीतलाई अहिले म अलिकति गुनगुनाउँछु है।
अवश्य पनि,
नछोडिदेऊ यी हातहरू, जनम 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 जनम, जीवन साथी तिमीलाई छ मेरो कसम, जीवन साथी तिमीलाई छ मेरो कसम, नछोडिदेऊ यी हातहरू, जनम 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 जनम। Thank you so much,
अवश्य पनि निकै सुमधुर स्वर रहेको छ। यसै गरी अगाडि बढ्दै जानुहोस्। आगामी दिनहरू पनि दर्शकहरूले जे जस्तै भए पनि नेपालमा पहिलो नेपाल आइडल चाहिँ विक्रम राई हो भनेर चिनुन्, शुभकामना दिन चाहन्छु।
thank you so much. अनि मैले त सधैँ भन्छु, विक्रम राई कुनै टेलिभिजन सोले, कसै जजले अथवा एउटा चाहिँ नि यो चाहिँ नि बिजनेस क्लासको हिसाबले हेरिन्छ कुनै पनि टेलिभिजन सो, कुनै मेन्टरले भन्दा पनि मलाई चाहिँ अडियन्सले जुन तरिकाको माया छ त्यो मेरो लागि एउटा आइडल हो। म सङ्गीतको आइडल बन्न चाहन्छु, कुनै टेलिभिजन कम्पिटिसनले दिएको आइडल भन्दा पनि। त्यही हिसाबमा म लागि परेको हुनाले खासै अहिले चाहिँ नि म चाहिँ कन्ट्रोभर्सी नरुचाउने मान्छे, व्यापक रूपमा चर्चा आउनुपर्छ हावा कुराको भन्ने नरुचाउने मान्छे, त्यो किसिमको सङ्गीतको आइडल बन्न चाहन्छु। तपाईँहरू सम्पूर्णले त्यो कुराहरूलाई चाहिँ नि विक्रम एकदमै सिरियस ल्याएको छ र अनवरत रूपमा सङ्गीतमै साधनरत छ भनेर सम्पूर्णले बुझिदिन हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much, thank you PNP media.
Nepal आइडलमा पहिलो नेपाल आइडलमा आउनुभन्दा अगाडि कस्तो भनौँ तपाईँको जीवन चाहिँ कसरी चलिरहेको थियो?
वेल, यो आइडल भन्ने कुराहरू त टेलिभिजन सोहरू त एउटा हाम्रो लागि एउटा प्लेटफर्म है। सम्पूर्ण कलाकारहरूले, सङ्घर्षरत कलाकारहरूले एउटा प्लेटफर्म खोजेको हुन्छ। हरेक कलाकार मात्रै नभनौँ, सबैले जुन सङ्घर्षमा चाहिँ नि उनीहरूको फेस सङ्घर्षको हुन्छ नि, अहिले पनि सङ्घर्ष नै गरिरहेको हो। तर जुन बेला हामीले चाहिँ नि एउटा टेलिभिजन सोहरू आउँछन्, हाम्रो लागि एउटा प्लेटफर्म हुन्छ। ओहो, मैले पर्फर्मेन्स गर्न पाएँ, मेरो प्रतिभा देखाउन पाएँ, अत्यन्तै खुसी हुन्थ्यौँ। त्यो अवस्थामा हामीले नेपाल टेलिभिजनदेखि लिएर हरेक टेलिभिजनले चाहिँ नि यो चाहिँ नि माहौल थियो कि सङ्गीत कम्पिटिसनको, सिङ्गिङ कम्पिटिसनको चाहिँ नि माहौल थियो। त्यस हिसाबमा हामी त सहभागी मात्रै भएको हौँ। जित्नुपर्छ, जित्छु भन्ने त सबैमा हुन्छ, कसै जित्ला कसै नजित्ला त्यो पनि फरक कुरा होइन। फेरि जित्नेले नै सम्पूर्ण कुरा गर्छ पनि भन्ने होइन, जित्ने नै सम्पूर्ण हो भन्ने होइन। नजित्नेहरूको पनि इतिहास अहिले चाहिँ नि इतिहासमा चाहिँ नि कस्तो धरोहरहरू नजित्नेहरू पनि हुनुहुन्छ। यानि कि आइडलमा गएर जित्नु हार्नु होइन, सङ्गीतको मेन फिल्ड त यहाँ छ कि तपाईँ त्यहाँबाट निस्केर वास्तविक सङ्घर्ष सुरु हुन्छ। यो कारणले गर्दा त्योभन्दा अगाडि हामी सङ्गीतमै थियौँ, आइडलमा नगए पनि सङ्गीतमै हुनेछौँ र यो कार्यक्रमहरूले हामीलाई फरक खासै पर्दैन। हामी अनुभवी व्यक्ति हौँ। कसैले टाइटल जितेर छोडिदिन्छ आयोजकले, त्यो भनेअनुसार कुरा हुँदैन, कसैको एचिभ प्राप्त हुँदैन। कति नेपालमा तपाईँलाई थाहा छ धेरैको जितेर चाहिँ गुमनाम भएको अवस्था। यो कारणले गर्दा विक्रम एउटा यस्तो व्यक्ति हो जुन बेला चाहिँ नि सङ्घर्ष गर्दै गर्दाखेरि आइडलमा नहुँदा पनि त्यही अवस्था थियो, आइडल भइसक्दा पनि त्यही अवस्था छ। म जिरो फेजमै सङ्घर्ष गरिरहेको छु अझै पनि।
भनेपछि यो त अलिकति एउटा दर्शकहरूमा दुःखको कुरा पनि भन्नुपर्छ कि नेपाल आइडल भइसक्नुभएका एकजना गायक जो आफ्नो साङ्गीतिक यात्रालाई निरन्तर अगाडि दिनको लागि अझै पनि जिरो लेभलबाटै सङ्घर्ष गरिरहनु भएको छ भनेर सुन्दाखेरि चाहिँ ठिकै छ, जे जस्तै भए पनि एक दिन अवश्य पनि चर्चाको शिखरमा, सफलताको शिखरमा पुग्नुहुनेछ भन्ने सब शुभकामना दिन चाहन्छु।
धैर्यता, लगनशीलता, मेहनत, यी तिनवटा चिजले मान्छेलाई सफल बनाउने हो। मसँग दुईवटा चिज अहिले बढी मात्रामा मैले चाहिँ नि प्रायोरिटी दिएको भनेको लगनशीलता र मेहनत। धैर्यता भन्ने कुरा चाहिँ मेरो आफ्नो चाहिँ नि उसले देखा पर्फर्मेन्स गरिरहेछ भन्दा मतलब अब म धैर्यता मात्रै चाहिँ नि सीमित राख्नु छ मलाई चाहिँ। धैर्यताले चाहिँ नि मलाई चाहिँ नि एक दिन राम्रै स्थान दिन्छ भन्नेमा विश्वास गर्छु र सम्पूर्ण एउटा चाहिँ नि कलाप्रेमी महानुभावहरू पनि धैर्यता चाहिँ चाहिन्छ है भन्छु। लगनशीलता र मेहनत त छ डेफिनेटली, तर धैर्यता पनि मेन एउटा चाहिँ नि कज है सफल हुने चाहिँ जिन्दगीमा।
अहिलेको नेपाल आइडलमा विभिन्न किसिमको भोटिङ सिस्टमको विवाद, जजहरूको विवाद र जातीयताको विवादहरू आएको छ। पहिलाको नेपाल आइडलमा यो विवाद आएको थियो कि थिएन? यस्तो विवादहरू
विवाद भन्ने कुरा त जहाँ पनि हुन्छ। तपाईँले जे कुरा बोल्नुहुन्छ त्यसमा चाहिँ नि असहमत राख्नुहुन्छ कसैले, यो उहाँको अधिकार पनि हो। तपाईँले अहिले क्वेसन गर्दै गर्दा पनि तपाईँले यो क्वेसन ठिक छैन है भन्ने मसँग अधिकार त छ। यो यसको मतलब विवाद जहाँ पनि हुन्छ, तर विवादलाई दर्शक श्रोताले कसरी लिन्छन् र कतिसम्म विवाद त्यो माथि आउँछ र विवाद कस्तो विवाद हो, यो चाहिँ सतहमा आएको विवादहरू वैज्ञानिक छन् कि छैनन्, यसको परिणाम के हो भन्ने कुरा त हो। विवादहरू सामान्य हुन आउँछन्।
अहिलेको जतिको जुन यो चर्चाको शिखरमा पुगेर विभिन्न किसिमले यतिसम्म कि अहिलेको नेपाल आइडल चाहिँ अदालतसम्म पनि पुगेको अवस्था छ, पुगेको थियो। भनेपछि त्यति बेला चाहिँ अहिलेको जस्तो भनौँ न कति कस्तो तरिकाले चाहिँ सम्पन्न भएको थियो?
यो चाहिँ नि जब अत्यन्तै चर्चित हुन्छ मान्छे, तपाईँ एउटा चर्चित व्यक्ति हुनुभयो, तपाईँको विषयमा राम्रो नराम्रो त हुनुहुन्छ, तर यो चाहिँ अलिकति अब अस्ति अदालत नै गएर यो कुराहरू विवादमा आयो, अदालतले निर्णय गर्नु पर्यो भोटिङ रोक्नको लागि। यो अलिकति गम्भीरै छ है यो चिजहरू। किन अदालतले निर्णय गर्यो त, किन भोटिङ चाहिँ नि स्टप हो त, भोटिङ स्टपले आयोजकलाई कति घाटा भयो त भन्ने कुराहरू हाम्रो समयको त कुरै छैन, यत्तिको चर्चित होइन, मैले स्वीकारिसकेँ। त्यही कारणले पनि विवादहरू सामान्य हुन्, सामान्यमै रह्यो। मैले विवाद भएन भन्दिनँ, म विनर हुँदा पनि विक्रम विनर नहुनुपर्ने थियो, होइन त्यो भन्नेहरू हुन्छन्। जतिसुकै तपाईँ मेहनत गर्नुहोस्, तपाईँले जतिसुकै एउटा, तर बहुमत चाहिन्छ जेमा, संसारले बहुमतले चलाएको छ। तपाईँलाई धेरैले राम्रो भनिदियो भने तपाईँले खुसी मान्नुपर्छ, सबैले कहिले पनि राम्रो भन्दैन, तपाईँ जति राम्रो हुनुहोस्। यो कारणले गर्दाखेरि विक्रम राई चाहिँ धेरैले राम्रो भनेर आएका व्यक्ति हुन्। विवाद सामान्य हुन्, म त्यस विषयको चाहिँ विवाद जोड्न चाहन्न। अहिलेको विवादमा चाहिँ अहिले फोकस छु, किनभने अदालतसम्म पुग्यो नि त। सो
ठिक छ। अब यो जुन अहिलेको जुन यो विवाद भन्दाखेरि पनि जुन पहिला नेपाल आइडल भइसकेको थियो, अहिले फ्रेन्चाइजको नाम दिएर फेरि अर्को पहिलो भन्ने नेपाल आइडल गर्यो, यो चाहिँ अदालतसम्म पुग्छ कि पुग्दैन?
मैले उहाँहरूको सम्मान ग्रहण गरिसकेपछि विक्रम राई हजुर तपाईँ चाहिँ नि नेपाल आइडल प्रथम नै हो राष्ट्रियव्यापी, हजुरलाई हामी सम्मान गर्छौँ, आउनुहोस् भनेर मैले ग्रहण गरिसकेपछि मेरो मतलब त्यो अदालतसम्म नजा, विभिन्न बाधा अडचन नगर भन्नु हो। यो कारणले मैले यो जाँदैन कहीँ पनि।
तपाईँको विचारमा नेपाल आइडल फाइनल हुँदैछ, तिनजना प्रतिस्पर्धीहरूमध्ये नेपाल आइडल कसले जित्ला त अहिलेको नेपाल आइडल?
अब यत्रो हजारौँ प्रतिस्पर्धीलाई उछिनेर टप थ्रीमा हुनुहुन्छ, कम्तीमा टप 10सम्म चाहिँ भन्न सकिन्छ होला। टप थ्रीमा त यो अहिले चाहिँ विवादित नै हुन्छ यो। मैले अघि नै भनिसकेँ, मेरो लागि मात्रै राम्रो हुनु भएन, यो पूर्ण जिम्मा दर्शक श्रोताको, एउटा व्यक्तिले भनेर हुँदैन,
हजुर, तपाईँको विचारमा यदि त्यस्तो लाग्छ भनेदेखि चाहिँ आफ्नो विचारमा
छैन। एकदम आफ्नै विशेषता भएका यी तिनजना प्रतिस्पर्धीहरू मुख्य दावेदार हुन्,
त्यति नै भन्न चाहनुहुन्छ।
त्यति नै हो मेरो।
ओके, दर्शकबिनलाई अर्को एउटा गीत गाएर सुनाइदिनुहोस् न।
यो मैले आफ्नो त धेरै गाएँ, अब एउटा चाहिँ नि राष्ट्रिय भावले ओतप्रोत एड्रिन प्रधान दाईको जसो गर जे भनेर अलिकति गाउन चाहन्छु। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रा पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै हो। जसो गर जे भन जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो। Thank you so much.
अवश्य पनि जे जस्तै भए पनि हामी सबै नेपाली नै हो।
नेपाली हो। यो चाहिँ नि विभिन्न किसिमको अब विवादहरू छन्, अलिकति जातिगत विवादहरू बाहिर आए। नेपाली हो, नेपाली हो।
त्यो विषयलाई चाहिँ के भन्नुहुन्छ, यो जातीयताको विवादको विषय जुन उठेको छ नेपाल आइडलमा, त्यसमा चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ, के भन्नुहुन्छ त्यो विषयमा?
होइन, अब हाम्रो संस्कार, राजनीतिक पृष्ठभूमि, यो चाहिँ अस्थिरताहरू, यो चाहिँ जातकै विषयमा अलिकति अल्झिरहेको, यसलाई समाधान गर्नुपर्छ नेतृत्वले। राजनीतिक अस्थिरता छ अहिले, स्थिर हुनुपर्छ भन्ने लाग्छ। यो कारणले गर्दाखेरि पनि राजनीतिक इस्युहरू जोडेर जातको कुराहरू आउँछन्। यसलाई हामीले नकार्न पनि मिल्दैन। जब यो समाधान होला माथिल्लो निकायबाटै, राजनीतिक क्षेत्रबाट यसलाई चाहिँ समाधान भएपछि यो जातहरू हराउँदै जाला। तर अहिले आफ्नो जातलाई कसैले प्यारो गर्छ भने मेरो जातलाई, मेरो भाषा संस्कृतिलाई म चाहिँ नि मान राख्छु अथवा यसको इज्जत गर्छु भन्छ भने त्यसलाई हामीले नकार्न मिल्दैन, ठिक छ। तर बुझ्नेले कतिसम्म बुझ्ने भन्ने कुराहरू धेरै पनि यो सतहमा आउनु हुँदैन। जात र संस्कार भाषा प्रेम गर्न सबैले पाउँछ।
भनेपछि अब जातीयताको आधारमा भोलि नेपाल आइडल विजेता भएको खण्डमा त झन् विवाद आउने भयो नि त।
एउटा जातले त जित्छ नै, कास्टिजम चाहिँ संसारमै छ।
हजुर,
एउटा जातले जित्छ, जसले जिते पनि स्वीकार गर्नु सक्नुपर्छ। सबै मुख्य दावेदार हुन्, जसले जिते पनि यिनीहरू क्वालिफाइड छन् भन्ने सोच्नुपर्छ है,
जसले जिते पनि, जुन जातले जिते पनि नेपाली चाहिँ हो, नेपाली हो र नेपाल आइडल हो।
नेपाली हो भन्नुपर्छ। जस्तै प्रशान्त तामाङले इन्डिया आइडल जित्दाखेरि तामाङ मात्रै जानु भएन, सब जातका मान्छेहरूले हामीले चाहिँ उहाँलाई 7 करोड भोट गऱ्यौँ नि त। यो कारण नेपालभित्रै जातको कुराहरू आउन स्वाभाविक हो। नेपाल बाहिर अब नेपाली हौँ, जसले जिते पनि नेपालको छोरोले जित्छ है, यो कुरा चाहिँ विचार गर्नुपर्छ।
अब आगामी प्रस्तुतिहरू के कस्तो रहेको छ तपाईँको?
म सङ्गीतमै छु भनिसकेँ, सङ्गीतको लागि म जन्मेको हुँ, सङ्गीत नै गर्नेछु। र मैले चाहिँ अहिलेसम्म कलेक्सनहरू गरेर कम्तीमा 5 दर्जनहरू गीत गाइसकेँ। फिल्ममा पनि आउँदैछ, विभिन्न आफ्नै एल्बम पनि आउँदैछ। इत्यादि गर्दै सङ्गीतमै म रहनेछु। भोलिका दिनमा तपाईँले मलाई सङ्गीतमै देख्नुहुनेछ, भेट्नुहुनेछ। दर्शक श्रोताले पनि त्यहीँ यहीँ भेट्नुहुनेछ। Thank you so much.
PNP मिडियाको लागि आफ्नो समयको व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा PNP media हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
PNP media मैले पहिल्यैदेखि फलो गरिरहेको, तपाईँ पनि सब्सक्राइब गर्नुहोस्। PNP मिडियाले सम्पूर्ण समसामयिक विषयदेखि लिएर इन्टरटेनमेन्ट सबै चिजहरूलाई चाहिँ कन्टेन्टलाई चाहिँ नि फलोअप गरिरहेछ, प्रस्तुत गरिरहेछ। सो अब सम्पूर्णलाई चिन्ने नचिन्ने व्यक्तिहरूलाई पनि विक्रम राई साङ्गीतिक क्षेत्रमै छ, सङ्गीतकै लागि काम गरिरहेछ भनेर बुझिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु। र फेरि पनि PNP media हेरेर बसिरहनुभएका सम्पूर्णलाई धन्यवाद, अनि स्पेसली मनोजजीलाई पनि धन्यवाद। तपाईँहरूले मेरो लागि थोरै कुरा राख्ने समय मिलाइदिनु भयो, समय दिनुभयो, यसको लागि धन्यवाद। Thank you so much.
धन्यवाद। दर्शकवृन्द, उहाँले भने जस्तै राष्ट्रिय स्तरको पहिलो नेपाल आइडल विक्रम राईसँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई आफ्नो मनमा लागेको जिज्ञासा, आफ्नो मनमा लागेको विचार, पहिलो नेपाल आइडलको विषयमा लागेको आफ्नो मत अभिमतहरू हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो आगामी प्रस्तुतिहरूबारे जानकारी प्राप्त गर्नको लागि साइडमा रहेको घन्टी जस्तो बटनमा क्लिक गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म मनोज खड्का भने बिदा हुन चाहन्छु। PNP media भने हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला।